भेजुङ लामा।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Hello hello, सबैलाई नमस्ते। अहिले चाहिँ काठमाडौँ आएदेखिको मेरो यो फर्स्ट भ्लग हो। म चाहिँ आएदेखि एकदमै सन्चो भएन, एकदमै के भन्नु, त्यस्तो धेरै रोग लागेको त होइन, बिरामी त होइन। अनि रुगाखोकीले गर्दाखेरि चाहिँ म एकदमै थलै परेँ महिना दिन जति, अनि म कहीँ पनि निस्किनँ। तर आज चाहिँ मेरो बहिनी, साइली बहिनीको छोरीको चाहिँ बर्थडे छ, अनि आज बर्थडेको लागि चाहिँ निस्किँदैछु। बेलुका 4 बजिसकेको छ, अब इभिनिङको अब उसको पार्टी हो, त्यही भएर चाहिँ अब बेलुकै निस्किनुपर्छ। चिसो चिसो छ, त्यही पनि अहिले चाहिँ निकै म ठिक भइसकेको छु, अनि त्यही भएर चाहिँ अहिले म निस्किन लागिरहेछु। अब स्वयम्भू पुगेर एकछिन टाइम भयो भने घुम्छु पनि। यहाँदेखि चाहिँ फुपूहरू पनि जानुहुन्छ, मेरो फुपू मन्जु फुपू, रमिला फुपू पनि जानुहुन्छ। तर मैले चाहिँ इनड्राइभमा जान लागेको, पठाउ चढेर जान लागेको, त्यही भएर चाहिँ अब हामी आफू आफू आफ्नो आफ्नो पठाउमा जान्छौँ होला। गाडीमा जानु पनि 1 घन्टै लाग्छ, टाढो छ यहाँबाट, 1 घन्टाकै राइडमा जानुपर्ने हुन्छ, अनि एकदम ढिलो हुन्छ। पठाउमा भएदेखि अलिकति सर्टकट पनि लान्छ होला, अनि टाउको पनि दुख्छ मलाई गाडीमा, त्यही भएर चाहिँ म चाहिँ अलिकति अगाडि जान्छु। अहिले एकछिनमा फुपूहरू आउनुहुन्छ होला, म चाहिँ अब निस्किनु पऱ्यो। मेरो बाबु तल झरिसकेको छ। हजुर, यतातिर, यता यता यता। यतै रोकिदिँदा हुन्छ अब। ल स्वयम्भू आइपुग्यो। यहाँ स्वयम्भू आइपुग्न चाहिँ इनड्राइभबाट मजाले घुमाएर मेन रोडै रोड लिएँ, बिचको बाटो नलिएर अलिकति ढिलै भयो। कस्तो कपाल पनि गचरक्क परेछ। घुम्नु भनेको यो स्वयम्भूको एरियातिर त कस्तो जाडो पो रहेछ त्यहाँ त। अब त्यहाँनिर अब एकछिन बहिनीकोमा जाउँ। एकदम चिसो रहेछ, छोराले बाफ्रे चिया सुरुप सुरुप पार्दैछ, अरू बेला खाँदैन, आज जाडोले गर्दा। ल यता चाहिँ मेरो चिया, तातो तातो चिया खाँदैछु म पनि यहाँ आएर। तातो तातो चिया एकदम चिसो छ यो स्वयम्भूमा त, त्यो हामी बसेको ठाउँमा भन्दा त एकदमै चिसो रहेछ। अनि आउनु बित्तिकै चिया लिँदैछु म चाहिँ। अनि बर्थडेको लागि चाहिँ त्यहाँ होटेलमा जानुपर्ने, अलिकति त्यहाँनिर चाहिँ टाइम लाग्छ, अझ 1 घन्टा जति चाहिँ हामी यहाँ बस्छौँ होला, त्यसपछि जान्छौँ। अनि फुपूहरू चाहिँ ट्याक्सीमा आउनु हुँदैछ अरे। 1 घन्टा जति त लाग्छ नि यहाँनिर आउनुलाई। कतिखेर आइपुग्नुहुन्छ? हुन त 7 बजीदेखि सुरु छ, यहाँ 6 पनि बजेको छैन। झिलिमिली डाँडा स्वयम्भूको। म चाहिँ यहाँनिर बसिरहेको छु, यस्तो यो कोरा लाउने ठाउँ, स्वयम्भूको कोरा लाउने ठाउँ। ओ कस्तो चिसो। अहिलेसम्म पनि हामी केक सेक काटेको छैन। फुपूहरू चाहिँ आइपुग्नु लाग्नुभयो। अनि फुपूहरूले चाहिँ बाटो बिर्सेर चाहिँ उतातिर राउन्ड लगाएर अर्को राउन्ड पुग्नु भएछ। अब किनभने अब यताबाट फेरि वान वे रहेछ, फर्किनु नमिल्ने, म यहाँ वेट गरिरहेको छु। तर कस्तो चिसो न चिसो भएर बिजोग भइरहेछ। केक लिनु गएछ बहिनीहरू, मलाई चाहिँ थुर्र जाडो भइरहेछ। यो स्वयम्भूमा यस्तो जाडो हुँदो रहेछ।
ल बच्चाहरू खुसी। Happy birthday to you, happy birthday to you है, ह्याप्पी टु you भन न। कस्तो राम्रो रहेछ त केक त। अर्को लिएर आएको कि त्यही हो र?
पहिला मैले ल्याएको चाहिँ यो हो।
ए
हजुर, तानेर
ठिक छ त नि, राम्रै रहेछ, पुग्छ। ह्याप्पी बर्थडे जेजुन लामा।
लामा चाहिँ के लेखेको है?
ल आज चाहिँ हाम्रो नानीको चाहिँ बर्थडेको दिन 11 इयर्स कम्प्लिट भएर 12 लागेको छ। अनि 11 इयर्स कम्प्लिट हुँदाखेरि चाहिँ डेट अफ बर्थ अनि मन्थ अनि डे सबै मिल्छ कि, सबै बच्चाहरूको नै त्यस्तो हुन्छ 11 कम्प्लिट भएको बेला। त्यही भएर आज चाहिँ स्पेसल डे हो, यसले 12 टेकेको आजदेखि।
यस,
ल ल
के यसमा राख्ने, त्यसमा राख्ने है।
Happy 11th birthday. मजाले अडियो हाम्रो फुपू बहिनी पाँच मुखे थैली खोल्नु हुँदैछ। 8 बज्न लागिरहेछ, बल्ल बल्ल हामीले केक काट्ने बेला भइरहेछ। अनि केक सेक काटेर अब अलिअलि बल्ल बल्ल गेस्टहरू आउनु हुँदैछ, धेरै त छैन त्यही पनि। फोटो सोटो खिच्नु पऱ्यो, एकछिनमा कट भइहाल्छ। अनि बाबा आमा छोरी।
ल बाबा मम्मीलाई पनि बधाई।
ल ल काटिदिँदा भइगयो त नि। अब
एउटा
बनाएको छ पुवाल चाहिँ थोरै बिगारिसक्यो कि।
अब यहाँ बाल्ने
अहिले नगर एकछिन। अब फुक, अब फुक।
ल ल म विस गर्छु।
विस गएर बन्द गर, के अरे अफ गर।
ह्याप्पी बर्थडे।
हेर न घुस छाडिदिएको कसरी। ह्याप्पी बर्थडे टु you फेरि। अब बाबालाई खुवा, आफै खानु मन लागिसक्यो उसलाई। किन लगाइदिएको?
मलाई त चक्लेट
अब काट्दिएर दिने एकजना बस्न।
म आफै काट्छु ल।
बहिनीको मुखमा चाहिँ किन उयो यता दल्यो होला, यो पनि ठुलो लाल बस्दो रहेछ फेरि।
ल अब चाहिँ केक बाँडी खाने टाइम भइरहेछ।
तर चाहिँ के
के भयो?
सबले खडा छ, म चाहिँ कता खडा?
ब्याग गर्दै न मिलाएर अनि। ल। हालेछ क्या। तपाईँ अनुहारै देखिन्न। होइन। भयो। धेरै मासु। एउटा पेपर मलाई पनि देऊ न। ल अब यो केक सेक काटिसक्यो, अब चाहिँ हामी खानातिर लाग्छौँ। यो पो खानु पऱ्यो क्या फर्स्टमा चाहिँ।
ल म यहीँ सबै यहीँ राखिदिन्छु, पास गरौँ है अब।
ऊ छ त नि अरू। धमाधम खानुमा। होइन, पर्दैन त्यतिमा हुन्छ।
पानी पिएर मैले खाएको देखेर उसलाई खानु मन लाग्छ, अहिले आनन्द छ।
यो
करेन्टको डबल खाइदिन्छ अनि के पिरो हुनु।
अन्त कम धेर खाने बानी भएर यसलाई रोटी खुब मनपर्छ फेरि। म मात्रै खाने, म मात्रै खाने। गुम्बा त बन्द थियो त नि, मैले गेट बन्द देखेँ। त पनि जाने र गुम्बा जानु खोजेको?
तिमी पनि जाने भनेको? ओइ झेजु, दादा पनि जाने रे। ऊ चाहिँ जेठी आमा चाहिँ।
पेटमा अटेको छैन, खाने क्रम जारी छ। ल टन्न खाइयो। अब 9 पनि बज्न लागेछ, 1 घन्टा जति खाइयो।
यिनीहरू विदेश जानु।
ल लामा बच्चाहरूलाई पनि खुवाउने रे खाना आइपुगेछ लामा पढेर बिचराहरू। ल्याउ यहाँ। अनि बिचराहरू अहिलेसम्म पढेर आइपुगेका। ल लामाहरूलाई अब खाना खुवाउने अनि केक पनि एक्स्ट्रा छ, अर्को केक पनि काट्नुहुन्छ अब लामाहरूको लागि। भेज हुँदो रहेछ लामाहरू चाहिँ।
भगवान विद्या राजाय ल
यो चाहिँ लामाहरूको तर्फबाट फेरि सेकेन्ड विस।
म खाइदिन्छु तिमीलाई। खै यो त आउँदैन नि। ल अलिकति खाऊ। Birthday to you. ल खाऊ, ल तिमी खाऊ। म पछि, म त खान्न के, म त यति खान्न।
ल यो काटेर सबै देऊ त।
ल सबै काटेर दिनु, सबैले बाँड्नु त।
बिचराहरू केटाकेटीहरू कति खुसी छन्। हजुर नखाने म।
हाम्रो नातिले चाहिँ पैसा गन्दैछ है त्यहाँ।
लामाहरूबाट पनि पैसा लिस्, डल्लै दिनुपर्छ नि त, उल्टै दिनुपर्ने, झन् पैसा पनि लिएछ।
धेरै पैसा कमाएछ हिजो।
ल लामा नानीहरू पनि पढ्ने स्टुडेन्टहरू पनि आएर फेरि सेकेन्ड टाइमको केक काटिसकेर अब हामी चाहिँ खानासाना खाइसक्यौँ। अब हामी चाहिँ निस्किनुपर्छ होला सायद।
केक राखिदेऊ न त्यहाँ।
भइसक्यो। ल हामी पनि खाएर टनाटन भयौँ।
मेरो पनि त अनि मेरो हेर्नु त। यो चाहिँ होइन खाना नपाएको जस्तो मरन क्या।
म मोटी छु त हौ।
यहाँ होइन हाम्रो मुख हेर यहाँ।
आमै बिचराहरू। ल ल भयो भयो, अब जान्छ होला नि।
हामीलाई त त्यो ट्याक्सीले बोला भनेको थियो 9 बजे।
ल खाना खाइरहेछु। ल आजको बर्थडे गर्ल चाहिँ यो हो। यो चाहिँ 11 कम्प्लिट भएर 12 टेकी। अब यति बुढी भएकोमा तपाईँ कस्तो फिल भइरहेछ?
एकदम रुनु रे के। होइन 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 होइन, खुसी भइरहेछ।
रुनु रुनु मन लागिरहेछ? खुसी भएको छैन?
आजको दिन चाहिँ खुसी होइन, बुढी भएको चाहिँ अलिक दुःख लागेको।
खुसी भएको छ?
मैले खाइदिएँ।
खै ल अब हामीलाई के भन्छस् त अन्तिममा?
सबैजना घर जानु होला बाहिर। धन्यवाद, हाम्रो बर्थडे
म आइदिनु भयो।
भयो, मेरो बर्थडेमा आइदिनु भयो।
अनि पैसाको हिसाब किताब गएर बाँडौँ भने होइन, नबाँड्ने? ल 9:15 भइसकेछ, अझै लामा खाँदैछ।
यो मान्छेले फोन उठाएन।
लास्ट कफी आएको। ल होटलमा पैसा हिसाब किताब हुँदैछ। हजुर फेरि त्यस्तै लाग्यो, बोली पनि त्यस्तै लाग्यो भन्नुहुन्छ। हामी ढिलो ढिलो बोल्छौँ नि त। हस् हामी पनि अब निस्किन्छौँ। हस् हस्
किन गर्दा आफूले पो गर्ने त अनि।
ल कल गर, अब जानुपर्छ। बाइकमा अलिक जाडो हुँदो रहेछ, अब त्यही कचाकुचुक परेर जानुपर्छ होला। ल ल जाउँ अब सबैजना। ल झेलको बर्थडे मिठो भयो।
मिठो भयो।
मिठो भयो झेजुनको बर्थडे। अब चाहिँ लाग्यौँ है त हामी। ल 10 बज्न लाग्यो, अब चाहिँ हामी निस्किन्छौँ। ल ट्याक्सी आइपुग्यो, हुन्छ त। बाई, हामी लाग्यौँ।